केही समय अगाडि, केही महिना अगाडि चाहिँ जब इलेक्सनको बेला थियो, त्यतिखेर चाहिँ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पाथिभरामा गएर पूजा गरेर चाहिँ त्यहाँको बारेमा फोटो हाल्दा पनि चाहिँ पाथिभरामा चाहिँ एकदमै धेरै उसको ब्रान्डिङ भएको थियो भन्ने सुन्यो। बडी मालिकाको बारेमा त उहाँले एउटा स्पिच दिँदाखेरि चाहिँ बडी मालिकामा अहिले थेग्नै नसक्ने भिड पुग्यो भन्ने सुनियो। यो अलि अझै हामीले चाहिँ कोशी प्रदेशमा पनि चाहिँ त्यो ब्रान्डिङ गर्नलाई, हाम्रो ठाउँलाई ब्रान्डिङ गर्न नसकिरहेका हो जस्तो।
एकदमै सकिन्छ। अब जस्तै बालेनजी हाम्रो Prime Minister itself is, I think, is one of the biggest brand ambassador नै भन्छु म, होइन? उहाँ अब अल्टिमेट त त्यही त हो नि। अब हामीले त त्यो एक्सेप्टै गर्नुपर्छ, होइन? उहाँले जे गरे पनि मान्छेहरूले चाहिँ पोजिटिभली नै लिइरहेछ क्या। जस्तै अब उहाँले अस्ति पाथिभरा गइदिनु भयो, ए पाथिभरा भन्ने पनि रहेछ, यहाँ पनि रहेछ भन्ने आइरहेछ। सो यसलाई पनि पोजिटिभली कन्स्ट्रक्टिभ वेमा हामीले, सो हामीलाई अल्टिमेटली के गर्नु छ त? हाम्रो ठाउँलाई प्रमोट गर्ने त हो नि, जसरी होस् न, जसले गरोस् पनि प्रमोट गर्नु नै छ। हामीलाई अल्टिमेटली टुरिस्ट चाहियो, होइन? टुरिस्ट चाहियो, एक्जिबिसन। अब जस्तै इटहरीमा ठुलो एक्जिबिसन सेन्टर बन्दैछ भने अब कन्फरेन्स र इभेन्टको अर्को फड्को माऱ्यो क्या। अब इभेन्ट टुरिज्म पनि भयो, मेडिकल टुरिज्म भयो, इभेन्ट टुरिज्म भयो, एडुकेसन टुरिज्म भयो, बिजनेस टुरिज्म भयो, त्यसपछि त्यसै डे ट्रिपर्सहरू भयो, 24 आवर्स भेडेटार गएर फिर्ता जाने स्कोपै स्कोप छ नि।
यसरी
अब एक्टिभिटिजहरू यस्तो भएर के अरे त्यहीँ भेडेटारमा त्यो बन्जी के अरे ऊ स्काई वक खोल्यो, अनि त्यो इन्भेस्टमेन्ट त भइरहेको छ नि। अब यसलाई नै यति मात्रै हो कि हामी पोजिटिभली लिनुपर्छ।